बाराको रिलायन्स सुगर मिलले भारतबाट सस्तोमा उखु आयात गरेपछि नेपाली उखु कृषक मारमा परेका हुन्। कृषकलाई प्रोत्साहन गरेर उखु रोप्न लगाएको मिलले भारतबाट आयात गरेपछि नेपाली उखु खेतमै सुक्न थालेको कृषकहरूको गुनासो छ।
किसानसँग कुरै गर्दैन, चलान 1000 देखि 2000 सम्म बिक्री गरिरहेको छ। इन्डियाको मान्छेहरूलाई ल्याएर पुरै मिलमा चाहिँ थन्काएर राखेको छ। अब इन्डियाको मान्छेको के नेपालको चाहिँ किसानसँग के को मरौगत छ? उनीहरू चाहिँ अब कसरी चाहिँ चलान बेच्ने, दुई चार पैसा कमाउने। इन्डियाको बिचमा चाहिँ 20 दिनसम्म चाहिँ इन्डियाको नगदै चाहिँ 400 को मोलमा पैसा उखु चाहिँ गिराएर पैसा दिएछ। तर यो नेपालको किसानको र पर्साली किसानको, पर्सा जिल्लाको किसानको उखु अहिलेसम्म 5 लाख बाँकी रहेछ।
पर्सामा यो वर्ष 5000 बिघामा उखु खेती गरिएकोमा अझै 40% उखु खेतमै छ। एकातर्फ उखु बिक्री भएको छैन, अर्कोतर्फ कृषकले भुक्तानी पाउन सकेका छैनन्।
हाम्रो बरा र पर्सामा व्यापक खेती गराएर उखु चाहिँ चलान पुर्जी नदिई उखु खेतमै छोड्ने अवस्था पुर्याइसकेको कारणले हामी बारम्बार सिडिओ अफिस साहु कहाँ मिल पक्षसँग हार गुहार लगाउँदै थाकिसकेछौँ। मिल पक्षलाई बोलाएर चाहिँ हाम्रो पैसा किसानको चाँडै भुक्तानी गरिदेऊ।
कृषकहरूले प्रदेश सरकार र स्थानीय प्रशासनलाई समस्या समाधान गर्न आग्रह गर्दै आएका छन्, तर पर्साका उखु कृषकको समस्या समाधान गर्न कसैले चासो दिएको छैन।
किसानहरूलाई मर्का पर्ने कुरा देखिएको छ। अब किसानहरूको उखु अझ करिब 5000 किसानले यो जिल्लामा पर्सामा उखु लगाएका छन् र बाराको रिलायन्स चिनी मिलले त्यो उखु लैजानुपर्ने हो अथवा लिनुपर्ने हो, तर सबैले अझसम्म सबै किसानहरूको उखु जान सकेका छैन र केही दिनमै यो कुरालाई सहमत हामी सल्भ गर्छौँ भनेर सम्बन्धित उद्योगबाट हामीलाई जानकारी प्राप्त भएको छ। तर आज एक हप्ता भयो, त्यसलाई पूर्ण रूपमा यो समाधान भएको अझै छैन।
सरकारले देशलाई कृषिमा आत्मनिर्भर बनाउने घोषणा गरेको छ, तर उखु मिलहरूले भारतबाट उखु आयात गर्दा नेपाली उखु खेतमा सुकेर बसेका छन्। कृषकहरूले खेतमा सुकेर बसेको उखुको व्यवस्थापन गर्न माग गरेका छन्। अनुप तिवारी, पर्सा।